त्यो माथि।
साह्रै नै सुन्दर।
केही भन्नु छ?
ल
केही जाओस् रेसुङ्गाको बारेमा।
अब रेसुङ्गा हामी तीर्थयात्रा जाँदैछौँ, अब उहीँ गएपछि हुन्छ जे जे जाने हो।
दाइको के छ?
खासै केही छैन, बाटोको समस्या छ। उहाँ पुगेपछि हामी फेरि रिप्लेस गर्नेछौँ।
अनि मोटरसाइकल त ठिक छ नि?
एकदम एकदम एकदम। मोटरसाइकल कन्डिसन हेर्दाखेरि
कन्डिसन नयाँ हो के अरे?
नयाँ हो।
5.5 लाख परेको।
अङ्कललाई पनि यसो अनुहारबाट लिने कि घाँस सास लानुहुन्छ भन्नुहुन्छ।
यसको के छ? अनि टुप्पी अङ्कलको के छ त?
ठिक छ। रेसुङ्गा यात्रा चलिरहेको छ,
ढाका टोपीमा समस्या केही छ कि?
यसो टुप्पो
रेसुङ्गाको यात्रा चलिरहेको छ होइन।
यसो
रेसुङ्गा देवीले चाहिँ सबैको कल्याण गरून्, यात्रा सफल गरून् हाम्रो।
ल कहाँ अगाडि बढ्छ यार।
कहाँ चाँडो के के गरेर
त्यसैमा अरे बेस्ट छ अरे यार, राम्ररी हेर्नुहोस् न यार फेस यार,
दाजु केही भन्नु छ?
छैन,
एकदम विश्राम बाटाको।
बाटो कता हो भन्ने कुरै थाहा भएन यहाँ आएपछि।
तनाव भयो त दाइ यार।
जङ्गल, आधा जङ्गलमा आएर बाटो।
अब यहाँ गुगल सर्च होइन, गुगल सर्च गर्दैछु।
चौराहा पऱ्यो यहाँ।
अब गुगल अब हेर्ने
गुगल सर्च हान्नुहोस् यार, तनाव भयो बाटो।
ए आऊ
ल ल हिँड्नुहोस् हिँड्नुहोस्, म आएँ हल्का भिडियो खिचेर। दुल्मी अर्घाखाँचीको खोला।
दाम्रो लाउनु पर्यो यार।
बालखाले दिशा गरेछ त, बालखाले दिशा गरेछ,
भनेपछि त के बालखाल त्यहाँ माथि माथि दिशाहरू ए हेर ए आज यो बाटो आएपछि हिउँदा सबभन्दा सर्ट
बालखाले दिशा गरेछ। बङ्गा हात छैन,
ल हो, रेसुङ्गाको डाँडाले फेरि बोलायो।
फेरि पनि बोलाउँछ।
कता छिर्ने होटेल?
यता हो हाम्रो, यता हो, यता जाने,
होटेल कता छिर्ने?
होटल यता पौवा, होटल पौवातिर।
होटेल पौवा यता होइन?
यता जाने हो।
हामी जाने कता? सिँढी सिँढी हिँड्दै जाने हो अब, बाइक यहीँ राखेर हिँड्दै जाने हो।
हजुर, भाइ फोटो हान त।
टुप्पी कहाँ हराउला नि जङ्गलमा,
हो टुप्पी अपरमा बस्नु होला।
अन्तिहरू भेटेला नि त फेरि।
यहाँ त के हो, यता यता माथिको दबाएको दबाई
रेसुङ्गाको सिँढीको बारेमा के भन्नु छ कि दाइहरू?
सिँढी भर्खर स्टार्ट हुँदैछ।
गिन्ती कार्यक्रम सम्धिको छ,
सिँढी गर्ने काम जारी
गर्ने काम अब हाम्रो
बिसी सम्धिको गर्ने काम।
छ।
रणबहादुर राउतजीलाई यसको हामीले पुरा जिम्मा दिइएछ।
एउटा फोटो हान त यता सिङ्गल।
फोटो क्यामेराले हान्ने हो कि दाजु?
त्यसरी स्याट पठाउनु।
छिटो आउनु, छिटो, ढिलो नगरौँ, धेरै छ बाटो।
साह्रै नै उत्कृष्ट, यस्तो उत्कृष्ट एकदम एकदम साह्रै नै छैन छैन अर्घाखाँची हुँदैछ।
रेसुङ्गा जाने सिँढी कस्तो लाग्यो त जनप्रतिनिधिज्यूलाई? अनि अर्घाखाँचीमा त यस्तै छ त? हुँदैछ होइन?
अब अर्का भगवती मन्दिरमा।
अन्त अर्घाखाँचीमा सिँढी किन्छ, यो सिधै केबुल कार हो क्या अरे, केबुल कार बन्जी जम्प होइन दाइ? जयशम्भुको केही भन्नु छ कि?
केही छैन, साह्रै राम्रो रहेछ सिँढी।
होइन, यहाँको हरेक चिज राम्रो छ।
धेरै धेरै छ दाइ,
जान
हिँड्न गाह्रो छ।
लाइन छवडै खाने र हो कि के हो?
है।
लाइन त्यहाँ भाल नि।
प्रवेशद्वारमा आइयो रेसुङ्गा।
रेसुङ्गा प्रवेशद्वार।
रेसुङ्गा माता कि जय। माता हुन् कि के हुन्? यता माथिबाट रेसुङ्गाको मन्दिर। गुरु जय शम्भु, जय शम्भु, जय शम्भु। जय शम्भु गुरु, जय शम्भु।
परमात्मा।
गुरु धन्यवाद।
जय होस्, कल्याण होस् भगवान्। अर्घाखाँचीतिर आउनु?
अर्घाखाँचीदेखि गुरु।
के ठाउँबाट पऱ्यो? सन्धि बजारैबाट।
ठिकै छ गुरु, एकछिन।
पदाधिकारी हुनुहुन्छ, यसको एउटा सदस्य पदमा छु र म स्थानीय बासिन्दा हुँ र नेपाल सरकारबाट म तालिम प्राप्त एउटा नेचर गाइड पनि हुँ। पहिला प्रथम त हजुरलाई यस तपोभूमि आउनुभएको छ, यसमा स्वागत तथा धन्यवाद गर्दछु हाम्रो रेसुङ्गा संरक्षण समितिको तर्फबाट। वास्तवमा रेसुङ्गा के हो, कसरी नामाकरण भए, कस कस्ता ऋषिहरू योगीहरूले तपस्या गरेर तपस्या स्थली बन्यो र अहिले राज्य र सरकारबाट यसलाई पर्यटकीय दृष्टिकोणले के कस्ता गतिविधि भइरहेका छन् हजुरलाई थोरै जानकारी गराउँछु। ल, हाम्रो हिन्दू धर्म अनुसार चार युग हुन्छन्। चार युगमध्ये त्रेता युगमा एउटा ऋष्य शृङ्गी, ऋष्य भनेको ऋषि, शृङ्गी भनेको एउटा सिंह पलाएको, उहाँ एउटा विभाण्डक नामका ऋषिका पुत्र भनेर पुराणमा उल्लेख गरेको छ। उहाँ ऋषिकै नामबाटै यो रेसुङ्गा नामाकरण भएको भन्ने हाम्रो किंवदन्तीमा उल्लेख गरेको छ। हुन त यहाँ हजारौँ योगीहरू, बाबाहरू, तपस्वीहरूले तपस्या गरेर पवित्र पावन तपोभूमि बनेको छ, तर पनि विशेष गरेर यहाँ चार ऋषि स्वामीहरूको विशेष योगदान र वर्णन देखाइएको छ। एउटा ऋष्य शृङ्गी ऋषि जसको नामबाट रेसुङ्गा नामाकरण भयो, त्यसपछि शशिधर स्वामी, लक्ष्मीनारायण स्वामी और यदुकानन्द स्वामी। शशिधर स्वामी और लक्ष्मीनारायण स्वामी हाम्रो छिमेकी जिल्ला अर्घाखाँचीको अर्घामा जन्मेर शशिधर स्वामी एउटा मरासी थरको हुनुहुनेछ। उहाँको जन्म 1804 मा भएको, 1850 देखि 1900 सम्म 50 वर्षसम्म यहाँ बसेर कठोर योग साधना तपस्या गरेर उहाँले सिद्धि प्राप्त गरेको भनेर इतिहासमा उल्लेख गरेको छ। त्यसपछि उहाँलाई हामीले श्री श्री 108 जसमणि सम्प्रदायका प्रथम गुरु भनेर पनि चिन्ने गर्छौँ। त्यसपछि उहाँका छोरा लक्ष्मीनारायण स्वामी पनि यहाँ आएर कठोर योग साधना तपस्या गरेर सिद्धि प्राप्त गरेको भनेर इतिहासमा उल्लेख गरेको छ। उहाँ 11 वर्षको उमेरमै बाल्यकालदेखि बाल तपस्वी र बाल ब्रह्मचारी भएर यहाँ बसेर उहाँले पनि कठोर योग साधना तपस्या गरेर सिद्धि प्राप्त गरिसकेपछि उहाँले लक्ष्मीनारायण स्वामीले नरसिंह अवतार लिएको ठाउँ भनेर इतिहासमा उल्लेख गरेको छ।
नरसिंह अवतार भनेको आफ्नो रूप परिवर्तन गर्न सक्ने, उतिखेर बाघ बन्न सक्ने, भालु बन्न सक्ने, सर्प बन्न सक्ने, त्यसपछि गएर हजुर हामी जस्तै मनुष्य बन्न सक्ने, त्यस्तो कठोर योग साधना तपस्या गरेर सिद्धि प्राप्त गरिसकेपछि लक्ष्मीनारायण स्वामीले यहाँ नरसिंह अवतार लिएको ठाउँ भनेर इतिहासमा उल्लेख गरेको छ। त्यसपछि काठमाडौँको कलङ्कीमा जन्मेर एउटा यदुकानन्द स्वामी आएको इतिहासमा उल्लेख गरेको छ। उहाँको जन्म 1950मा भएको, 1983देखि विक्रम सम्वत 2021 सालसम्म बसेर कठोर योग साधना र तपस्या गरेर उहाँले पनि सिद्धि प्राप्त गर्नुभएको रहेछ। उतिखेर केही संरचनाहरू बनेको थिएन अरे, ठुल्ठुलो रुखको खसुरको बुटाहरूको प्वालमा बस्ने, त्यसै कारण बोक्रा र पात खाएर उहाँहरूले कठोर योग साधना तपस्या गरेर सिद्धि प्राप्त गरेको भनेर इतिहासमा उल्लेख गरेको छ। त्यसपछि यदुकानन्द स्वामी बसेको अवस्थामा नेपालमा राणाकाल छँदाखेरि यो मन्दिरहरू अखण्ड यज्ञशाला देख्नुभएको छ। यसको जीर्णोद्धार भएको रहेछ। पहिला सामान्य अवस्थामा थियो अरे, पछि गएर जीर्णोद्धार गरिएको र 1983मा तामै तामाको छानो लगाइएको छ र यहीँको लोकल तामो भनेर इतिहासमा उल्लेख गरेको छ। त्यसपछि विक्रम सम्वत 2021 सालमा काठमाडौँ गएर 2028 सालमा पशुपति क्षेत्रमै यदुकानन्द स्वामीको स्वर्गारोहण भएको भन्ने हाम्रो इतिहासमा उल्लेख गरेको छ। हजुर तमघासदेखि यहाँ तल आउनुभयो, जहाँ गाडी अरू बाइक लिएर आउनुभयो, त्यहाँ एउटा सायद एउटा पोखरी देख्नुभयो होला, त्यसलाई महापोखरी भनिन्छ। त्यसको नामाकरण निर्माण कसरी भएको रहेछ? जब 1883मा यहाँ लक्ष्मीनारायण स्वामी बसेको अवस्थामा उहाँले सबै तीर्थहरूको जल ल्याएर राखेर त्यसको निर्माण गरेर त्यसको नामाकरण गर्नुभएको रहेछ। त्यसलाई महापोखरी भनिन्छ। त्यसको विशेषता श्रावणको महिनामा हुन्छ। यहाँ विशेष गरेर मेला लाग्ने भनेको श्रावणमा एक महिनाको श्रावणी मेला लाग्छ भने कार्तिकमा हरिबोधनी एकादशी या ठुला एकादशी भनेर चिन्ने गर्छौँ। त्यस दिन पनि एक दिनको विशेष प्रकारको मेला लाग्ने गर्दछ। श्रावणको महिनामा 1 गतेदेखि अन्तिम ठाउँसम्म यहाँ श्रावणी मेला लाग्छ। हजारौँ लाखौँ भक्तहरू आउनुहुन्छ। त्यो पोखरीको नजिकै 27वटा गौमुखी धाराहरू लगाएका छौँ। त्यहाँबाट पानीका मूलमुहानहरू श्रावणको महिनामा आफै फुट्दछन् र धाराहरू झर्दछन्। त्यहाँ नुहाएर प्रत्येक मन्दिरमा दर्शन गर्ने, जल चढाउने गर्नाले अनेक प्रकारका रोग व्याधिहरू नष्ट हुने र मनोकामना छन् भने पूर्ण हुने हाम्रो जनविश्वास छ। हजुर आउँदै गर्दाखेरि बाटोमा यहाँ तलतिर एउटा कम्पाउन्ड यसो फराकिलो ठाउँ देख्नुभयो होला, त्यहाँ मन्दिर निर्माण भइरहेको छ। पहिले सामान्य मन्दिर थियो, त्यो गरुड स्थान भन्छौँ, गरुड भगवानको मन्दिर बन्दैछ। पहिला पनि सामान्य अवस्थामा थियो, त्यसलाई जीर्णोद्धार गरेर अहिले हामीले ढुङ्गा कटिङ गरेर नयाँ निर्माण गर्दैछौँ। त्यो गरुड स्थानको 1 मिनटभित्रपट्टि गयौँ भने त्यहाँ एउटा रामकुण्ड छ। राम भगवान पनि यहाँ स्वयं आएको किंवदन्तीहरूमा उल्लेख गरेको छ। राम भगवान कसरी आउनुभएको रहेछ? जब त्रेता युगमा राजा दशरथलाई पुत्रहरू सन्तान नभएको अवस्थामा उहाँले आफ्नो गुरु वशिष्ठलाई बिन्ती चढाउनु भएछ, प्रभु मलाई सन्तान पुत्रहरू भएनन्, के गरौँ, केही उपाय हजुरले बताउनुपर्छ भनेपछि उहाँले एउटा उपाय छ। एउटा ऋष्य श्रृङ्गी नामका ऋषि घोर जङ्गलमा तपस्या गर्नुभएको छ। उहाँलाई हजुरले अयोध्या ल्याउनुपर्छ, ठुलो पुत्राष्टि यज्ञ लगाउनुपर्छ, तब मात्रै तपाईँको कुलमा सन्तान त हुनेछन्, यस्ता राम्रा सन्तान जन्मनेछन् भनेपछि ऋष्य श्रृङ्गी ऋषिले पुत्राष्टि यज्ञ लगाएपछि मात्र राम लक्ष्मण भरत शत्रुघ्न जन्मनु भएको नि हजुरले पुराणमा रामायणमा अहिले पनि प्रत्यक्ष पढ्न सकिन्छ। त्यसपछि राम र लक्ष्मण यहाँ आएको किंवदन्तीहरूमा लेखिएको छ र यत्रो ठुलो तपस्वी, यत्रो ठुलो गुरु गएर यज्ञ लगाएर हामी जन्मेका रहेछौँ, एकपटक त्यो ठाउँमा जानुपर्छ, दर्शन गर्नुपर्छ गुरुको के कस्तो अवस्थामा हुनुहुन्छ भनेर यहाँ आउनुभएको रहेछ दुवै भाइ। यहाँ आउँदाखेरि यत्रो ठुलो टापु शिखरमा सबै त ठिकै रहेछ, यहाँ अलि पानीको मूलमुहान नजिक रहेनछ गुरुलाई भनेर आफ्नो धनुष्बाणले निकालेको रामकुण्ड छ। त्यही कुण्डको आफ्नो धनुष्बाणले निकालिसकेपछि गुरुलाई गुरु दक्षिणा दिएको भन्ने किंवदन्तीमा उल्लेख गरेको छ। त्यस कुण्डको विशेषता 12 महिना नसुक्ने र श्रावणको महिनामा पनि मूलमुहान फुट्दा पनि भरिएर नजाने यस्तो विशेष प्रकारको कुण्ड छ। र अहिले हामीले मापन गरे अनुसार यस रेसुङ्गाको हाइट समुद्री सतहबाट 2347 मिटर मापन गरेका छौँ। यो अखण्ड यज्ञशाला हो, हजुरले देखिरहनु भएको छ। अखण्ड यज्ञशाला भनेको त्यहाँभित्र अग्नि कहिले ननिम्ने अखण्ड दीप, अनेक प्रकारका शालिग्रामहरू छन्। 2042 सालमा योगी नरेन्द्रनाथ आएर यहाँ एक महिनाको कोटी होम लगाउनु भयो। त्यसपछि हामीले अग्नि निम्न दिएका छैनौँ। दैनिक हाम्रा गुरु ब्राह्मणहरूलाई हवन पूजाहरू हुन्छ र नजिकैको भवन देख्नुभएको छ, यो पण्डित नारायण स्मृति भवन हो। पण्डित नारायण पोखरेलज्यूको नाम त सबैले सुन्नुभएको छ। उहाँले तमघासको चिरीचौरमा 2060 सालमा ठुलो यज्ञ लगाउनुभयो। त्यस यज्ञमा केही रकम उठेको थियो, आफू स्वयं आएर यसको शिलान्यास गर्नुभयो र हामीले यसलाई 3 वर्षमा सम्पन्न गऱ्यौँ। बिचमा उहाँको स्वर्गारोहण भयो। पछि उहाँका छोरा दिनबन्धु पोखरेलज्यू आएर उद्घाटन गर्नुभयो। यो आश्रम हो। हजुर जस्तो भक्त आएर हामी यस्तो सेवकहरू, बाबाहरू, योगीहरू बसेर शुद्ध शाकाहारी खान पाउने बस्ने व्यवस्था छ।
अहिले यो देखिरहनु भएको छ यो मन्दिर राधा कृष्ण मन्दिर हो। यो पनि बहुत प्राचीन मन्दिरमा पर्दछ। यसभन्दा 5 मिनट माथि गइसकेपछि बाल सिद्ध स्थान, बाल सिद्ध स्थानलाई हामीले बाल सिद्ध बाबा भनेर पनि चिन्ने गर्छौँ। उहाँलाई शिवको रूप मानिएको छ। उहाँको विशेष पूजा श्रावणको महिनामा हुन्छ। जति पनि रेसुङ्गामा शक्ति छ बाल सिद्ध स्थानको छ भनिएको छ र उहाँको विशेष पूजा श्रावणको महिनामा हुने भएकोले उहाँलाई शिवको रूप मानिएकोले श्रावणभर पुरै भिड लाग्ने गर्छ भक्तजनहरूको। उहाँलाई दैनिक गाईको दुध चढाउनु पर्ने, नरिवल चढाउनु पर्ने र त्यसपछि गएर परेवा उडाउने हाम्रो चलन छ। र त्यसको नजिकै एउटा भ्यू टावर निर्माण गरिएको छ। जुन ठाउँमा भ्यू टावर निर्माण गरिएको छ त्यस ठाउँबाट हाम्रो पूर्वजको भनाइ र जनश्रुति अनुसार त्यहाँबाट भारतको गोरखपुर सुनौली पनि देखिन्छ भन्ने इतिहास र किंवदन्ती र जनश्रुतिहरूमा लेखिएको छ। अहिले त्यो भ्यू टावरमाथि चढेर मौसमले साथ दियो भने हाम्रा नामी हिमालहरू धौलागिरी, अन्नपूर्ण, माछापुच्छ्रे, कञ्चनजङ्घा, मानापाथी जस्ता नामी हिमालका प्रत्यक्ष अवलोकन गर्न सकिने र छिमेकी जिल्लाहरू अर्घाखाँची, प्युठान, स्याङ्जा, पाल्पा, बागलुङ सबै जिल्लाहरूको प्रत्यक्ष अवलोकन गर्न सकिन्छ। त्यसको नजिकै दुईटा समाधि स्थल छ। समाधि स्थल शशिधर स्वामी और लक्ष्मीनारायण स्वामीले तपस्या गरिसकेपछि उहाँहरूको स्वर्गाणै भएको रहेछ। उहाँहरूलाई समाधिमा राखिएको छ। शशिधर स्वामीले त आफ्नो योग क्रियाबाट नै उहाँले समाधि लिनुभएको भन्ने हाम्रो इतिहासमा उल्लेख गरेको छ। हजुरले जहाँ गाडी राख्नुभयो तल पोखरी भन्ने ठाउँमा, त्यहाँदेखि 5-7 मिनट अगाडि गाडीमा गएपछि एउटा सानो रेसुङ्गा भन्ने ठाउँमा पुगिन्छ। त्यहाँ पनि ऋष्यशृङ्ग ऋषिको अहिले काल्पनिक मूर्ति राखिएको छ, मन्दिर निर्माण भइरहेको छ। र त्यहाँ अहिले एउटा हाम्रो गुल्मीमा जन्मेका फलारी गुरुले 20 वर्ष भयो दिनको कठोर योग साधना तपस्या गरेर दिनको एक टाइम मात्रै फलफुल खाएर साधना गरिरहनु भएको छ। उहाँको पनि प्रत्यक्ष दर्शन गर्न सक्नुहुन्छ। यहाँभन्दा 1 घन्टा तल गएपछि गौशाला छ। गौशालामा 150-200 लोकल गाईको हामीले संरक्षण गरिरहेका छौँ। त्यसभन्दा 10 मिनट तल गए गाडीमा गएपछि एउटा साहुने शिवालय भन्ने ठाउँ पुगिन्छ र त्यहाँ पनि लक्ष्मीनारायण स्वामी बसेको अवस्थामा उहाँले हिउँदे आश्रम बनाउनु भएको रहेछ। हिउँदमा यहाँ 3 महिना हिउँ पर्ने भएकोले हिउँदे आश्रम बनाउनु भएको, त्यही आश्रममै लक्ष्मीनारायण स्वामीको स्वर्गाण भएको र पछि यहाँ ल्याएर समाधिमा राखिएको भन्ने इतिहासमा उल्लेख गरेको छ। वास्तवमा रेसुङ्गा भनेको एउटा पवित्र पावन तपोभूमि तपस्या स्थलीको नामबाट परिचित छ धार्मिक दृष्टिकोणले अरू पर्यटकीय दृष्टिकोणले पनि। यो वरिपरिको सेरोफेरो जति छ नेपाल सरकारले राणाकालदेखि जो यसलाई धार्मिक वन भनेर घोषणा गरेको र 2 वर्ष पहिले मात्र यसलाई संरक्षित वन भनेर घोषणा गरिएको छ। यहाँ अनेक सङ्घ संस्थाहरूले हामीले पनि अनुगमन गऱ्यौँ। अहिले हाम्रो अनेक प्रकारका तथ्याङ्कहरू निकाल्यौँ र पछिल्लो तथ्याङ्क अनुसार यहाँ अनेक प्रकारका चराचुरुङ्गीहरू, जीवजन्तुहरू र जैविक विविधताले अनेक प्रकारका जडीबुटीको तथ्याङ्क निकालेका छौँ। पछिल्लो तथ्याङ्क अनुसार नेपालमा 886 प्रजातिका चराहरू पाइन्छन्। त्यसमध्ये 228 प्रजातिका चराको हामीले तथ्याङ्क निकालेका छौँ भने नेपालमा मात्र पाइने काँडे भ्याकुर चराको पनि तथ्याङ्क निकालेका छौँ। नेपालमा 9 प्रजातिका गिद्धहरू पाइन्छन्, त्यसमध्ये 8 प्रजातिका गिद्धहरूको तथ्याङ्क निकालेका छौँ भने यहाँ जीव जन्तुमा चितुवा, मृग, घोरल, बाघ, मलसापरा अनेक प्रकारका 15-20 प्रजातिका जीवजन्तुको हामीले तथ्याङ्क निकालेका छौँ। र फागुन र चैतमा तपाईँको यहाँ लाली गुराँस फुलेर पुरै जङ्गल रातै हुने, पुस र माघमा अहिले पनि हिउँ पर्ने गर्दछ। पछिल्लो गएको उसमा पुस माघमा पुरै 3 फुट जति हिउँ थियो। हजारौँ पर्यटक आएर यसको अवलोकन गरिदिनु भएको थियो। र अहिले यो हाम्रो रेलिङ सहितको सिँढी राज्य सरकारबाट यो माथिसम्म पुग्ने, टावरसम्म पुग्ने लक्ष्य चलिरहेको छ, काम चलिरहेको छ। नेपाल गुल्मी उद्योग वाणिज्य सङ्घ, अब हाम्रो स्थानीय सरकार, प्रदेश सरकार र नेपाल सरकारले पुरै लगानीमा तलदेखि माथिसम्म रेलिङ सहितको सिँढी बन्ने र त्यसपछि गएर यो वरिपरिको कम्पाउन्डहरू बन्ने, यहाँ तलतिर गरुड स्थानमा गरुड भगवानको मन्दिरको एउटा मन्दिर थापना हुने र यसको वरिपरि ढुङ्गा छपनी बिछाएर पुरै तपाईँ कम्पाउन्ड बनाउने हाम्रो योजना चलिरहेको छ। त्यस कारणले एउटा धार्मिक दृष्टिकोणले अरू पर्यटकीय दृष्टिकोणले पनि आउने पर्ने ठाउँ हो। हजुरहरू आइदिनु भयो, यसलाई फेरि पनि धन्यवाद गर्दछु।
हस्, धन्यवाद।
भनेर कसै हाम्रा पूर्वजले दिनुभएको तपाईँ हाम्रा पूर्वजले अब संरक्षण गर्ने उहाँको पनि भएन र अब पछि दायित्व हुँदाखेरि हामीलाई फेरि के रहेछ भन्दाखेरि अब कसैले पनि गरेर कसैलाई समस्या पर्दा दान गरेर यो सबै भेट चढाएर खाने ठाउँ हो नि यो त। तर यहाँ त राम्रो गरेर खाने र केही आफूले दान डोनेसन गरेर खाने ठाउँ हो। त्यसो भएको हुनाले अब यस्ता चिजहरूलाई हाम्रो पुस्ताले अहिले संस्कारै भएन कि यो चिजको हामीले संरक्षण कसैले पितृको नाममा हवन गरिदिनु भन्नुहुन्छ, रसिद काट्नुहुन्छ, हामीले फेरि फोन नम्बर राखेर फोन गरेर गरिदिन्छौँ। त्यस्तो छ अहिले जो सबै कुराहरूको। अब त्यो पूजा त यहाँ बन्द भएको छैन, त्यो त बन्द भउँदै भएन, अहिले लकडाउन पनि भएन हाम्रो कहिले पनि।
सुपा देउराली व्रत बन्द गर्नुभएको तपाईँहरूले?
सुपा दिएर अलिकति
बन्द।
अलिकति बन्द गर्नु मान्नुहुन्छ आफ्नो पूर्वजले, सबै आउनुभयो, दुध धार दिने, खिर पकाएर खाने, अब त्यस्तो यस्तो सबैले गर्नुभयो अवस्था होला।
कस्तो भने
तर बाहिर जिल्लाको अर्घाखाँचीको पाल्पाको आउनु भएन कोही पनि, अहिले आउने अवस्था पनि थिएन।
थिएन।
छैन, अझै पनि त्यस्तो।
अब हामीले सर भएर हिँड्ने अवस्थै छैन। यो त बाध्यताले यसो आम आम भन्ने एउटा मनले मान्दैन मात्रै हो हाम्रो धार्मिक आस्था। निकुञ्जमा घुम्ने डुल्ने गर्छु, पूर्वी तालिमहरू लिने सबै कुराहरू यहाँको। अब भोलि गएर हाम्रो लक्ष्यलाई एउटा निकुञ्ज पनि बनाउँ भन्ने एउटा सोच पनि छ होइन। र जनावरहरूलाई संरक्षण गरेर आकर्षण गरेर पर्यटकलाई एउटा टेवा पुग्ने गरी त्यो हिसाबले म त्यस क्षेत्रमा लागिरहेको छु। यहाँको म दिउँसमा यहीँ बस्ने ओर्ने गर्छु बढी। अब हामी सजिलो धर्म हो यो त, त्यो चिरी गर्न पनि पर्दैन, नचिरी गर्दा पर्दैन। अब बिहाको पनि कसैको जातपात हुन्न यसमा भने हामी त त्यही भएर सजिलो धर्म सजिलो
दुई ल्याएर भयो।
तपाईँको के तपाईँको परिवारका छोराहरूले परिवारै खोजेको हामीले यसमा त्यसमा नै आउने बेलामा क्वेसन गर्छौँ।
धर्म हो। हेर्नुहोस्।
यदि तपाईँहरूलाई हिन्दूहरूले के भने तपाईँको ब्राह्मण पनि सिस्टम छ, छेत्री छ, तपाईँको परिवार हुन्छ, तपाईँको
गौशाला रहेछ भाइ, सानो सानो।
ल एकदम यहाँ आएर आनन्द आयो। अब हाम्रा बाबुरामजीले यहाँ तपस्या गरेर बस्ने भन्ने, यहाँ हाम्रा
म त हप्ता एक बस्ने जस्तो माने म त यहाँ त आनन्दसित रिल्याक्स हुने
रणबहादुर राउतजी पनि धेरै आकर्षित हुनुभयो, यहाँ पनि यहीँ बस्ने।
रणबहादुर राउत टुप्पी पनि राम्रै छ।
होइन कि होइन, एक हप्ता जति बसेर आनन्द लिने, रिल्याक्स लिने, अनि चाहिँ आँखाको नि रोशनी बदलिन्छ कि।
रिल्याक्स, त्यो शब्द रिल्याक्स शब्द होइन, आनन्द लिने भन्ने, रिल्याक्स शब्द होइन, यहाँ आनन्दमय तरिकाले जडीबुटीको चिया खाएर
जडीबुटीहरू,
यो के पानी प्लास्टिक लगाएर
त्यो पोखरी हजुर
चिया चाहिँ राम्रो थियो जडीबुटीको।
ए मयुरो
पानी सङ्कलन पनि राम्रो रहेछ, घैँटो बनाएर।
घैँटो बनाइदिएर पनि लिएर आएको
हान्नु पर्यो जुत्ता लानु जानु।
यता गएपछि त कहाँ हुन्छ नि त।
जुत्ता सुत्ता खोलेर हानमै जुत्ता अलि भएन साथीहरू।
तपाईँलाई मनले चिताएको पुगोस्।
सर हुस्सु आएको छ, राम्रो राम्रो देखियो नि। पहिला यता मन्दिर गएर आउँ कि होइन?
भिडियो गरौँ नै होस् डुग्रेको भर्छ वर्ष
होइन, पहिले टावरमा जाउँ आज।
होइन आउनुहोस्।
अहिले किनभने ऊ भयो भने
देखिन्न।
देखिन्न। के भने
होइन हुस्सु त ल जानुहोस्, म त भित्र जानु हुँदैन। हजुरहरूले
के जुत्ता त बाहिर खोल्नु पर्दैन।
ढोक दर्शन गरेर आउनुहोस्।
सेनिटाइजर प्रयोग गर्नु होला।
खोइ त सेनिटाइजर। ए जुत्ता यहीँ हो साथी।
जुत्ता खोलेर जानु न राम्रोसँग, मन्दिर आइसकेपछि जानु मिलेन त।
त्यहाँ खोल्नै हुन्छ, लाउनै हुन्छ साथी।
ल आउनुहोस् ए, त्यस्तो धर्मावलम्बी बन्ने अल्छी गर्ने यार, टुप्पी पालेर मात्र हुन्छ, धेरै कुरो निभाउनु पर्छ जिन्दगीमा। ल आउनु आउनु, भ्यू टावरतिर जाउँ।
यता फोटो ढोका लिनु होला, जुत्ता पिन्नु।
शिव शम्भु रेसुङ्गाको डाँडामा, रेसुङ्गाको डाँडैले फेरि
जय शम्भु।
हुस्सुले तम्घास बजार पुरै छेकेछ।
केही देखिन।
एयरपोर्ट यता पर्छ, यसो पर्छ।
दाइ ठिक छ?
हजुर ठिक छ, ठिक लागेन, आनन्द आइरहेछ।
थकै त लागेन। के छ रेसुङ्गाको यो टावरको बारेमा भन्नुपर्ने केही छ कि?
टावरको बारेमा अघि हाम्रा गुरुले भनिसक्नु भएको छ, हामी भिडियोमा कैद गरेका छौँ, पछि सुनाउनेछौँ।
ल आउनुहोस्। के भन्नुभयो? यो तम्घास बजार पुरै हुस्सु लाएर छेकेछ।
साह्रै नै मनमोहक दृश्य यहाँ हाम्रा।
अब यो दृश्य हेर्न पाइएन, दुःखको कुरा, पीडालाई साह्रै चित्त दुख्यो। ल ल
रेडी बजार।
अब साथीहरू
ल अब हामी
खोल्नुहोस् अब। खै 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 यसो प्रवेशद्वार देखाउँ।
हामी चाहिँ रेसुङ्गा टावरको
ल खोल्नु खै।
हामी टावर भित्र जाने क्रममा छौँ।
प्रवेशद्वारमा छौँ। टावरभित्रबाट
हाम्रा जनप्रतिनिधि आदरणीय दाजु बलबहादुर विशीबाट ताला खुल्दैछ केही समयको लागि।
ताला खोल्ने उद्घाटन भइरहेछ।
अब हामी प्रस्थान गरिसकेका छौँ।
ल आउनुहोस्। ल
रेडी बजार ऋषिकेश मन्दिरको प्रवेशद्वार, गुल्मी जिल्ला प्रवेश द्वार रेडी।
जय शम्भु,
ल ल
जय भगवान, भोलेनाथले रक्षा गरून्।
जय शम्भु, जय भोलेनाथ। रुद्रवती र कृष्ण गण्डकीको सङ्गम स्थल रुद्रवेणी शालिग्राम पाइने नदी काली गण्डकी।
सबै देखिन्छ।
ल
कहाँ आउनु हो?
है है ए हो है देखेन? ए यस मैले त देखेको छु झन्। ल ल
ल
7 महिना लकडाउन पछि 7-8 महिना।
ए रेसुङ्गा गौशाला परिवार परिषद ऐतिहासिक धुरकोट दरबार, यो आदर्श महात्मा देवदत्त के हो सानो रेसुङ्गा, महापोखरी रेसुङ्गा ठुलो पोखरी, रेसुङ्गा यज्ञशाला, रेसुङ्गा भ्यू टावर। सबै चाहिँ राख्दा राख्दै माथि राखेको।
यो ऐना चाहिँ सही लाग्यो। अनि चाहिँ बिस्तारै बिस्तारै होइन फोटो भिडियो खिच्दै टावरतर्फ जाने।
नाइको भीम पुल पाल्पा
फेरि पेन्टिङ गर्ने बेला भइसकेछ।
ठेकदार गणेश कनानी,
सानो रेसुङ्गा,
ठेकदार गणेश कनानी रहेछ। नाइको
महापोखरी रेसुङ्गा सुरुमै देखेको थियो। रेसुङ्गा यज्ञशाला चाहिँ चिया खाएको ठाउँ, रेसुङ्गा भ्यू टावर लास्टमा फाइनल्ली। के देखिन्छ दाजुहरू? सिनारियो केही छ?
कुहिरोले छेकिसक्यो।
तर यो कुहिरो अलि बिहानै आउने भने त धेरै देखिन्छ होला। एकदम राम्रो रहेछ क्या, सारो जङ्गल वरिपरि टावर।
सात गराए यस्तोमा
बस्नु बस्नु कुर्सीमा,
माथि खिच्नु पर्यो, खिच्ने यहाँ थुप्रै।
यसको।
बाहिरबाट दर्शन गर्नु पर्यो।
बाहिरबाट घुम्ने, दर्शन गर्ने, परिक्रमा गर्ने बाहिरबाट। अहिले चाहिँ मैले साउन बढ्दै गरिहालेँ, म पोखरा त खुलै छु अहिलेदेखि हजुर।
ल दाजु गर्नुहोस्।
त्यही साउनदेखि नै
फोटो खिच्न पाइयो।
डेली हुन्छ होइन? चलो खालि हेरौँ।
27 धारा। शिवालय मन्दिर रहेछ यो।
पशुपति शिवालय।
पशुपति शिवालय हो,
रेसुङ्गा पशुपति शिवालय मन्दिर।
राम्रो रहेछ। सानो रेसुङ्गा जाने बाटो। दाइ यो सानो रेसुङ्गा जाने बाटो हो?
हजुर
सानो रेसुङ्गा जाने बाटो हो यो?
अँ त्यही हो।
यो घर के रहेछ तल?
हजुर
तल के रहेछ यो घर?
कति टाढा छ?
ए यो त पिकनिक स्पट रहेछ, पिकनिक स्पट रहेछ तल।
सानो रेसुङ्गाकै कति टाढा छ?
5-7 मिनटमा गइन्छ भन्छ।
5-7 मिनट बाइकमा
बाइकमा 5-7 मिनट। ल
जाम लिन दाजु।
बाइक लिएर आउने?
अँ
हामी के जानु पर्यो?
के भनेको थियो त्यसले?
मन्दिर त कुन्नी भन्दै थियो उडाल त।
मन्दिरमा कति गाडी जान्छ भन्ने गरेर।
माथिबाट हिँड्नु पर्ने रहेछ।
कहाँको गाउँ रहेछ यो? दाइ यो सानो रेसुङ्गाको बारेमा केही छ कि भन्नुपर्ने?
साह्रै नै मन्दिर अब
अब सानो रेसुङ्गाको दर्शन अब स्थलगत भएन, दूरदर्शी भयो तर पारदर्शी भयो।
स्तरीय मन्दिर हो त।
यो शब्द चयन अलि मिलेन कि
मिलेन।
काका? टुप्पी मात्र पालेर मन्दिर मन्दिर पण्डित बनेर हिँडेर हुन्छ?
हिँड्नु पऱ्यो गर।
नेपाली शब्दकोशलाई पनि अलिक ख्याल गर्नु पर्यो।
ए विशेष गरी गरियो छ। ल भन्नु पऱ्यो।
ल फोटो खिचौँ चारजनाले यहाँ उभिएर।
आज यसो यता एउटा हातमा तल जानु यता। यो त कहाँबाट
ए एयरपोर्टको नाम के हो? Resunga domestic airport,
Resunga, त्यही हो, रेसुङ्गा डोमेस्टिक एयरपोर्ट।
रेसुङ्गा आन्तरिक विमानस्थल। नेपालीमा
नेपाली
बोलाउँ न हजुर, नेपाली शब्दकोश हल्का पढेर।
अब पढ्न बाँकी छ।
टाढैबाट दूरदर्शन रूपले मोबाइलबाट खिचियो। नेक्स्ट टाइम आउँदा
अन्त पानी आएछ आएको छैन अर्घाखाँची।
होइन
तमघास बजार, यो टुँडिखेल होला होइन?
त्यो टुँडिखेल
ऊ त टुँडिखेल त बाइकहरू भित्र आएको छैन।
यो
चिरी चौरको ग्राउन्ड भन्ने छ त्यसलाई।
के रहेछ यो स्कुल होला यो?
यो त उसको आर्मीको ऊ होला, आर्मी क्याम्प माथि।
यो आर्मी क्याम्पको माथि त्यो कलेज हो अरे कि
यो आर्मीको
कल त यो छ, यो सड्के छ यहाँ ऊ त्यहाँ भिरा
त्यही त कि यहाँ
आर्मीको दूरबिनले हेर्दा चाहिँ गोली हान्ला फेरि तलबाट।
गोली हामीले लन्चर हानिदिउँले त्यहाँबाट।
ए भिडियो बस्छ, धेरै लन्च नहान्नुहोस्। तमघास राम्रो छ, चिसो पानी, आनन्द बस्न।
उनले अर्घाखाँची राम्रो भन्छ त।
लेक ए कोरोना त्यो हाच्छिउँ गर्दा अलि
आफ्नो हेराइ नजर राम्रो जहाँ पनि।
थमस बजारमा छिर्न नदेलान्।
बजार।
पोल्न नदिने, पोल्न नदिने।
हालिदिनु होला है खतरदेव 8को भनेर।
ल ल ल ए कमलको वडा हो, कमलको वडा हो यो।
हालिदिनु होला नि यो दशा छ भनेर।
अब सन्देशहरूको आइयो, केही भन्नु छ कि साथीहरू? भनौँ है। अब यो
अब खासै त्यस्तो त छैन, भरमार सफल भयो।
लास्ट रेकर्डिङ हो, अब रेकर्डिङमा गइन्न।
अब भरमार सफल भयो, सबै सकुशल आइयो। यहाँ प्रकाश भुषाल भन्ने एउटा भुषालले फोन गर्नुभएछ।
ल मोटरसाइकल पनि ठिकै छ, कन्डिसनमै छ। ल बाई।
लो।